शिवरात्रि गाँजा दिवस भन्ने हिसाबले पनि सोच्नुहुन्छ, तर गाँजा शिवजीले यसै खानुभएको होइन। गाँजा खाने भने शिवजीको जतिको औकात पनि चाहियो। समुद्र मन्थन देउता र राक्षसले दुईतिरबाट नागलाई डोरी लगाएर मै पारे जस्तो पार्दाखेरि त्यहाँबाट विष पनि निक्ल्यो, अमृत पनि निक्ल्यो। विषहरू जति राक्षसलाई दिए, अमृत जति भगवानले खाए। विष त बाँकी रहेछ अलिकति, त छोडौँ भने मान्छे हामी मर्ने भयौँ, के गर्ने? शिवजीले ट्याक्क लिनुभयो, टक्क यहाँबाट स्वाट्ट पार्नुभयो, घुटुक्क निल्यो भने फेरि शिवजी मर्ने। बुढाले यहाँ अड्काइदिनु होला, नीलकण्ठ घाँटीमा निलो भएको छ नि, अनि छटपट्टि हुने, अनि बुढा गएर हल्का गाँजा पनि उडाइदिने, गएर हिमालमा बस्ने। एकचोटि शिवजीको सम्मानमा जोरदार ताली बजाइदिनु होला, जसले सृष्टिको रक्षाको लागि आफूले सारा पीडाहरू लिएर पनि हामी मानिस जातिको रक्षा गर्नुभयो। यो एउटा बिम्बको रूपमा पनि हामी हेर्न सकिन्छ, यदि तपाईँ आधुनिकतामा विश्वास गर्नुहुन्छ भने। हामीसित हेमन्त दाई पनि हुनुहुन्छ, प्रिया भण्डारी पनि हुनुहुन्छ, बेलुकाको प्रोग्राम पनि छ। तर म हँसाउने मान्छे र बिरामी भएको पनि मान्छे भएको हुनाले गर्दाखेरि म दिउँसै तपाईँहरूलाई खुसी बनाउने प्रयत्न गर्छु र यहाँहरू खुसी भइदिनु भने मलाई खुसी लाग्छ। हेर्नुहोस्, रोएको त मलाई मनै पर्दैन, अरू त क्यान्डी क्रस खेल्दा क्यान्डी क्रस रोयो भने पनि मन पर्दैन। सबै कुरा मिल्न पहिले मन मिल्नुपर्छ। मन मिलाउने मेरो आफ्नै स्टाइल छ। सबैभन्दा पहिले मन मिलाउनको लागि मात्रै। आँसु तिम्रो होस्, आँखा मेरो होस्, वा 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 वा। संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ भने यही हो। नत्र वा वा कुरेर बस्या भए बिहान उज्यालो हुन्थ्यो, आउँदैन थियो। आफैले थालेपछि आयो नि त। आँसु तिम्रो होस्, आँखा मेरो होस्, धड्कन तिम्रो होस्, मुटु मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस्, तलब मेरो होस्। यति माया गर्ने मान्छेलाई पनि कहिलेकाहीँ अप्ठ्यारो पर्दो रहेछ, किनकि उनी आगो म पानी, हाम्रो माया कस्तो कस्तो, रिसाउँदा फकाउने, फकाउँदा रिसाउने, यो माया भन्ने जातै यस्तो, पर्नेलाई थाहा हुन्छ यो। उनी आगो म पानी, हाम्रो माया कस्तो कस्तो, रिसाउँदा फकाउने, फकाउँदा रिसाउने, यो माया भन्ने जातै यस्तो। डर लाग्छ कहिलेकाहीँ त ट्रेजेडीमा पर्ने हो कि कसै गरे नि कुरो नमिल्ने हाम्रा नेपालका नेताहरूको वार्ता जस्तो। हाम्रा नेताहरूको वार्ता यसो हेर्छु हिन्दी सिरियल जस्तो, मिल्यो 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 मिलेन। हेर्नुहुन्छ नि तपाईँहरू पनि, होइन त? नागिन, आमामामा नागिन। एक दिन घरमा टक्क पुगेको बुढी पुरा खुसी छ। के भयो बुढी, किन खुसी भनेको, बाबा रकी पनि नाग रहेछ नि, पुरा खुसी थियो त्यो रहेछ। अर्को दिन फेरि टक्क पुगेको बुढी टेन्सनमा छ। के भयो बुढी भनेर, बाबा रकी पनि नाग त नाग रहेछ कि, तर त्यो दुईटा नाग मिल्दैन अरे, काङ्ग्रेस र एमाले जस्तो नाग परेछ, नमिल्ने नाग पो परेछ, टेन्सन। अर्को दिन पुरा फोनमा दिइराख्यो, ओइ थाहा छ प्रज्ञा राउतको लप पर्न थाल्यो नि। हिजो अर्को स्वाट्टै छिरो। आमाहरू हेर्ने कुमकुम भाग्य, छोराछोरीको दुर्भाग्य। भिटामिन ए कहिले खुवाउने, पोलियोको थोपा कहिले खुवाउने थाहा हुँदैन अचेल। ती सूचना बताउँछ, एनटिभीमा हेरेको छ, जिटिभीमा। काठमाडौँमा सबभन्दा बढी भोट बजार भयो अस्ति चुनावको बेलामा नपत्याए। हेर्नुहोस्, दार्चुला कञ्चनपुर माथि चाहिँ ताप्लेजुङ भन्दा धेरै काठमाडौँमा किन भोट हाल्दा सिकाएको थियो नि, पट्याउँदाखेरि मान्द्रो पट्याए जस्तो तलबाट पट्याउँदै जानुहोस्, सिधै नपट्याउनुहोस् भने। सिधै किन नपट्याउने रहेछ भनेको पछि थाहा पाएँ मैले। हाम्रो दिदी आमाहरूले लिपस्टिक लाउनुहुन्छ नि, यस्तो गरेर यस्तो गरेर यता माथि मात्रै लायो, अनि गरेपछि तल पनि लागिसक्दो रहेछ। त्यो भोट हालेर पनि झ्याप्प पारेर सिधै पट्याइदियो भने चाहिँ हुँदो रहेछ। अनि हुन्छ त्यसो नगर्नु भनेर त्यत्रो सिकाएको छैन त। दार्चुलाका मान्छेले जाने, रसुवाका मान्छेले जाने, काठमाडौँको मान्छेले जान्दैन बा। किन भन्दा सूचना देखायो, एनटिभीमा हेरेको छ, जिटिभीमा। कुमकुम भाग्य हेर्नेहरूको हेर्नु चाहिँ रमाइलो कथा। टिभी यो सम्झिनुहोस्, यस्तो हेरिरहेका हुन्छ होइन, बच्चा यताबाट आउँछ, मामु सुसु आयो, हेरिरहेको छ। बच्चा एकछिन उता खेल्छ ओर्छ, आउँछ फेरि आएर मामु सुसु आयो। अलि एकछिनमा बच्चालाई अति आएर चिमोट्यो, मामु सुसु आयो। हेर हाँसेका दिदीहरू ठ्याक्कै थाहा पायो भनेको छु नि, आयो कि खायो जस्तो नि। यहाँ कहिलेकाहीँ यसमा दाईहरू पनि पर्न सक्नुहुन्छ गानमा, मतलब मै पनि परेको छु यसैमा होइन, अलिक फरक तरिकाले।
बुढी सिरियल हेरिराखे, अफिस जानुपर्ने भयो, बेल छैन। फेरि केटा मान्छे यस्तो हुन्छ नि जाति हो, आफ्नै बेल कहाँ छ पनि थाहा हुँदैन। जुत्ता लाउने बेलामा ए बुढी मोजा कहाँ छ भन्छ, बुढी मेरो बेल कहाँ छ भनेको उता छ हेर्नु न, यस्तो हेर्छु झ्यालको छ छैन, त्यहीँ छ हेर्नु न, दराजमा त्यहीँ छ भन्छ, दराज चाहिँ यता छ फेरि। त्यो सिरियल हेरेपछि त पूर्व पश्चिम कता हो, उत्तर दक्षिण कता हो, देब्रे हात दाहिने हात कुन थाहा हुँदैन। यस्तो हेरिरहेको हुन्छ नि, त्यहाँ फेरि छुट्याउनै नहुने कस्तो हुन्छ फेरि, एउटा डायलगदेखि अर्को डायलगको बिचमा 2 मिनट ग्याप हुन्छ। कोकिला मोदी थिइन् नि, अगर तुमने ये नहीं किया तो आइरहेको हुँदैन, मुझसे बुरा कोही नहीं होगा। त्यत्रो रोके हुन्छ, त्यति बेरमा छोरोलाई पिसाब गराइसक्नु भ्याइन्थ्यो, तर गर्दैनन् दिदीहरू। यस्तो हेरे हुन्छ नि, त्यो रियाक्सन हेर्नुपर्ने क्या, झुम झुम झुम। एउटा हुन्छ नि फलानु त मरेछ भनेर समाचार भन्यो नि, एउटा मान्छे गर्छ, फेरि उद्याको गर्छ, उद्या पर पालै पालो गर्ने। हाम्रो त एउटा समाचार सुन्दा एकैचोटि आफै झसङ्ग हुन्छ नि, त्यहाँ हुँदैन। यता बम पड्क्यो भने हामी सबै एकैचोटि तर्सिन्छौँ, तर सिरियलका मान्छे पहिले यी दिदी तर्सिन्छन्, त्यसपछि पल्ली उति गोरी दिदी तर्सिन्छन्, त्यसपछि उता परकी दिदी, अनि हजुरआमा लास्टमा। ए हजुरआमा पनि हुनुहुँदो रहेछ, नमस्ते हजुरआमै, मेरी आफ्नै हजुरआमै जस्ती। मेरी हजुरआमा हुनुहुन्छ उहाँ पाँचथरमा पहाडमा, मेरी हजुरआमा आमै सगरमाथा जस्ती हजुरआमा, यहाँदेखि माथि कालो भन्ने केही छैन, सबै सेतो, सगरमाथा जस्तो होइन। मेरी हजुरआमा जस्तै हजुरआमा हुनुहुँदो रहेछ। हजुरआमा नमस्ते, ल हेर दाँत झर्छ भनेर मुख छोपेर हाँसी कि ठिकै छ, डराउनु पर्दैन। सिरियल हेरिरहेको हुन्छ दिदीबहिनीहरू, यस्तो गरेर आयो कि खायो गरेर यस्तरी हेरिरहेको हुन्छ न, यस्तो आँखा टक्लाएर यता विज्ञापन आयो, आएपछि यस्तो फर्केर के भरे कस्तो सुसु आएको थियो, मैले त ओछ्यानमै गरिदिएँ, अनि ठिक गरिस् बेटो, अनि आइरन ततायो लगेर डस्ना सुकाउने तरिका क्या, डस्नै बोकेर छतमा लानु त गाह्रो हुन्छ, आइरन ततायो, यसै बढाएको थियो लोड सेडिङ। कम्ता दुःख पायो लोड सेडिङको बेलामा। मैले एउटा लोड सेडिङ गान बनाएको थिएँ, त्यो मान्छेहरूले कम्ता मन पराएनन्। बाल्नलाई होइन हेर्न चाहिँ पाइन्छ, न्यूनतम महसुल तिर्न जति नि पाइन्छ, लिभेको सिए फेल्छ तैपनि राखिन्छ, टर्च लाइट बालेर ट्युबलाइट हेरिन्छ, 12 बजेपछि राति बिजुली पाइन्छ। पहिलेको स्थिति हो, अहिले त घट्यो नि त बाबु। त्यो बेलामा कम्ता पीडा भयो त। हाम्रो सरहरूको उमेरको महानुभावहरू श्रीमतीसँग खुसी हुँदै भन्नुहुन्थ्यो त्यतिखेर, वाह मेरी श्रीमती बिजुली जस्ती छे। सुन्नेले भन्थ्यो ओहो कति भाग्यमानी, कति जाँगरिली श्रीमती। हाम्रो पालो आयो, मेरी श्रीमती त बिजुली जस्ती छे भन। सुन्नेले भन्छ कठै बरा तेरो अभागी खप्पर, कस्ती श्रीमती पाइछ जो दिनमा 22 घन्टा अँध्यारो मुख लाउँछ, जम्मा 2 घन्टा मुस्कुराउँछ बिजुलीको कारणले, लोड सेडिङले। मलाई कम्ता पीडा भएको छ हेर्नुहोस्, त्यही लोड सेडिङको बिचमा मेरो छोरो जन्म्यो। मतलब पीडा त्यो होइन, पीडा त्यो होइन। छोरो अहिले 3.5 वर्षको जति भयो। हिजो मेरो म्यारिज एनिभर्सरी थियो, बडो अप्ठ्यारो हेर्नुहोस्, पोखरा घुम्न ल्याइदिएर उतै उतै पठाइदिएर म यता आउनु पर्यो। मेरो छोरो लोड सेडिङको बिचमा जन्मियो, पीडा यो होइन, तर पीडा छ। छोरो बढ्दै गयो, बिस्तारै दाँतहरू आउन थाले, ताता तुतु गर्न थाल्यो, बुढाबुढीको कम्पिटिसन। बुढी भन्थे यसले मम्मु भन्छ फर्स्टमा, मैले भन्छु बाबा भन्छ, मम्मु बाबा मम्मु बाबा। लास्टमा छोरोले बोल्यो बत्ती आयो। मम्मु पनि छैन बाबा पनि छैन। अब दोस्रोमा के बोल्छ भनेको त बत्ती गयो। एक दिन साँझमा भात खुवाइदियो गरेको, खुवाउँदा खुवाउँदै अचानक बत्ती आयो, केटो नाच्न थाल्यो, बत्ती आयो बत्ती आयो, नाच्दा नाच्दै बत्ती गयो, बत्ती गयो। जे भए पनि दिनमा दुईचोटि मेरो छोरो खुसी हुन्थ्यो लोड सेडिङको बेलामा। अहिले हामी सबै खुसी हुन्छौँ। एकचोटि जोरदार ताली कुलमान घिसिङ दाईको लागि, जसले इमान्दारीका साथ काम गर्नुभयो, लोड सेडिङबाट हामीलाई मुक्त हुन सक्ने सम्भावना देखाइदिनु भयो। हाम्रो राजनजी हुनुहुन्छ, आमामा हेर त सबै गायकको आवाज निकाल्ने मेरा म पशुपति शर्मालाई पनि बोलाउँछु। ए पहिले भेट्दा तिमी त ठिकै दियो दिदी, मोटी पनि मोटी भएछ अहिलेका दिदी, घाँसले हो कि कुँडोले, धेरै गर्नुहुन्छ उहाँ, ट्यालेन्ट मान्छे। ल हेर त बस्दा पनि मेरै फोटोको छेउमा गएर बस्नुभएछ। एकदम राम्रो गीत गाउनुहुन्छ, भजन पनि गाउनुहुन्छ, सबै खालको रत्याउली पनि गीत गाउने। आमामा पहिले पहिले रत्याउली दिदीहरूले गाउँथे नि, अहिले उहाँले गाउनुहुन्छ।
नारी पुरुष समानता भने यही हो। हेर्दै गर्नु होला कुन बेला राजन कार्कीले छोरो पायो भन्ने समाचार नआउला भन्न सकिँदैन, किनभने रत्यौली त गाइसक्नुभयो, तिजका गीत गाउने भनेपछि त नारी पुरुष समानता हुने। तर ठट्टा गरेर त्यति गर्न सक्नु भने तपाईँलाई हामी विश्व रेकर्ड कीर्तिमान धारी भनेर फेरि खाजा लगाउँछौँ। समय फरक हुँदो रहेछ, हेर्नु समय समयको कुरा हुन्छ। यी नानी बाबुहरू र हाम्रो पालाको कुरै नमिल्ने हो। जमानाको अन्तर हेर्नुहोस् त, हाम्रो अङ्कलहरू हुनुहुन्छ पुरा दारी फुलेको अङ्कल, पुरा कालमार्क्स जस्तो अङ्कल हुनुहुन्छ। पहिलेको र अहिले हेर्नुहोस्, पहिलेको गीत सङ्गीत कस्तो हुन्छ, चट्ट कानाले सुन्ने, मनले गर्ने, उस्तै पर भने टोइलेट बसेर गुनगुनाउन मिल्ने जस्तो।
पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आँधी चले तराईमा पहाडले छेक्नु पर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू दुख्नु पर्छ।
कठै हो र यस्ता गीतले ताली पाउन छोडे आजभोलि। सम्झाएपछि बल्ल ताली आउँछ। उति दिदी कुन चाहिँ दिदीलाई हाई आइरहेको थियो। आजभोलिको केटाहरूको गीत हुँदो रहेछ रिमिक्स, स्ट्रेट फरवर्ड सिधा, कि म छैन कि त छैनस्, कि म छैन कि त छैन, साथै तैँले मलाई चिनेको छैनस्, सिङ्गल सिङ्गल आइज तेरो दाँत छाडिदिन्छु, एक सर्टमा अनुहार कच्याक कुचुक पारिदिन्छु। ताली बजाए हेर्नु त, भन्नै पर्दैन, सिधै डान्स हुन्छ उस्तै खतरा। फेरि यो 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 यस्तै डान्स गर्ने रहर हो भने फरुवा लिएर खेतमा गरिदिनु नि। कति फल्थ्यो अन्न र तरकारी गर्दैन, जाँगर छैन अनि उताबाट आएको तरकारी खानुपर्छ। कृषि प्रधान देश काठमाडौँमा हेर्नुपर्छ, तरकारी समेत विदेशी। आलु उतैको, बन्दा उतैको, काउली उतैको, भन्टा उतैको, करेला उतैको, घिरौला उतैको, प्याज उतैको, लसुन उतैको, तेल उतैको, नुन उतैको, कटर उतैको, मटर उतैको, जेमा पनि मिल्ने टमाटर उतैको। हाम्रो आफ्नो त केवल स्वादे जिब्रो मात्रै बाँकी रह्यो, त्यसमा पनि पटर पटर उतैको। बदल्नु छ यो कुरा। यहाँ तपाईँहरूको माछा किसान जो जो हुनुहुन्छ, माछाको जसले व्यवसाय गर्नुभएको छ, एकचोटि जोरदार ताली व्यवसायिकताको लागि। कमसेकम माछा त यो एरियाको मान्छेले आफ्नै खान पाइयो। पहिले र अहिलेको जमाना अन्तर हेर्नुहोस्, गीत सङ्गीतमा हेर्नुपर्छ। आजभोलिको गीत बुझेर बुझी साध्य नहुने। इन्दिरा जोशी साथी हुन्, भनौँ कसरी भनौँ, नभनौँ कसरी नभनौँ। तिनको गीत पहिले एउटा आयो, गीतले भन्थ्यो,
सानो माया आउन ओर भन्छन् सबै गाउँका मोरा, ए सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो खाङ्गर।
तर कम्मर हल्लाएपछि बल्ल ताली बजायो केटा। यो केटाहरू ठिक छ क्या। तिनले पनि कम्मर किन हल्लाउँछन् मैले अहिले आएर थाहा पाएँ। मान्छेको ध्यान कम्मरमा जाओस्, गीतमा नजाओस्। गीतमा त सानो माया के छ खबर भनेको छ, चौबन्दी चोली अनि रातो घाँगर भनेर हुन्छ कि चाहिँ गीत हुनुपर्थ्यो सानो माया के के लाकी छौ, चौबन्दी चोली अनि रातो घाँगर। ल मानौ कसैले मलाई सोध्ला, हो राजा राजेन्द्र के छ खबर भनेर कालो कोट र जिन्सको प्यान्ट भनेर हुन्छ? मलाई सोधा भए बरु मिलाइदिने,
सानो माया के छ खबर, अहिलेसम्म ठिकठाकै छु छैन बिमार।
यो हो नि हुनुपर्ने। ठिकै परे जस्तो फेरि अर्को फिल्म आयो लुट फिल्ममा। लुट फिल्ममा गीतले के भन्छ?
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नि पाइन्छ। छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नि पाइन्छ। उध्रेको चोली छ है तैपनि लाइन्छ, उध्रेको चोली ल है।
कति नै ठुलो काम गरे जस्तो। उध्रेको चोली भए त सिलाएर पो लाइन्छ त। भन्दा पनि यसरी भनेको छ नि, उध्रेको चोली ल है, मानव भुइँचालोले ढलेको धर्रा जुरुक्कै उठ्यो भने। उध्रेको चोली नै गाउने भने राजनजी तपाईँ सङ्गीतकार पनि हो, शब्द र लय मिल्नु पर्दैन पर्यो नि। उध्रेको चोलीको गीत भने यसरी गाउनु पर्छ जस्तो,
उध्रेको चोली छ तै पनि लाउनु पर्छ, दुखियाको जिन्दगी दुखैमा बिताउनु पर्छ।
अब ताली पनि मैले बजाउनु पर्छ। उध्रेको चोली त यस्तो भन्छ, उध्रेको चोली ल है। तिनले त्यो चलेपछि त अर्को गीत आयो फेरि जमुना राणाले गाइन्, उध्रेको चोलीमा खुकुलो तुना छ।
ए बाबा चोली उत्रिसकेको छ, कुना त कसेर लाउनु पर्छ नि, कतिखेर दुर्घटना हुन्छ कसलाई के थाहा। डेन्जर डेन्जर, अगाडिको पार्ट त झन् डेन्जर रहेछ। के भन्छ, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नि पाइन्छ। कोही मान्छे सेम टु सेम प्रस्ताव लिएर जाला भन्ला, ए बहिनी छुन चाहिँ छुन्न, हेर्छु मात्रै देखाइदेऊ भनौँ के हुन्छ? गीत बनाउने ख्याल गर्नु पर्दैन, गाउनेले ख्याल गर्नु पर्दैन। त्यसमाथि कानुनले के भन्छ भने कुनै पनि छोरी मान्छेलाई 4 सेकेन्ड भन्दा बढी गलत नियत नजरले घुरेर हेऱ्यो भने कम्प्लेन गरिदिनुहोस्, अन the spot 25,000 जरिवाना। आछ एक करणी, you can search on Google. होइन, अङ्ग्रेजीमा एमए गरे मान्छे बाबु, यसो इङ्ग्लिस त कति आउँछ आउँछ, नबोले मात्रै हो त। कानुनले भन्छ 4 सेकेन्डभन्दा बढी हेर्न पाइँदैन। अनि गीत गाउँछिन् आँखालाई सेकिन जति नि पाइन्छ। केटाहरू सावधान, यो बल्छी थाप्ने गीत हो। बल्छी हान्दा पनि त माछालाई खानेकुरा यस्तो हाल्दै हुन्छ, खानेकुरा भनेर क्वाप्प खान्छ, फुत्त तानेपछि थाहा पाउँछ। यहाँ पनि सेम त्यही हो, बरु जाडो साडो लाग्छ, हुस्सै सुस्सै आँखा सेक्नै पर्यो भने पनि दाउरा बालेर यसरी सेक्नु होला। यो आँखा सेक्नु सर्वोत्तम तरिका। नभए हजुरआमाहरूले यसो ल्याएको बेलामा त्यही सेक्यो भने पनि राम्रो। अब अहिलेको गीतलाई दियो भन्नुहुन्छ होला, अब पालो तपाईँको। पहिलेको गीतमा पनि समस्या भेटिँदो रहेछ। गीतलाई के भन्छ? माछी मार न हो दाई हो आजलाई चटनी, माछी मार न, माछी मार न हो दाई हो आजलाई चटनी, माछी मार न। 22 चोटि दोहोऱ्याएर भन्छ माछी मार न। माछी नै किन मार्नु पर्ने, माछो किन मार्नु नहुने? माछो किन मार्नु नहुने, किन माछी नै मार्नु पर्ने? यो सब पुरुष प्रधान सोचको करामत रहेछ क्या। यसो हेरियो, आजभोलि स्कुलबाट आउँछ डाटा, छोराभन्दा छोरी धेरै छन् एसएलसी दिने। हस्पिटलबाट आउँछ डाटा, छोराभन्दा छोरी कम जन्मिने। कारण के, अलि पहिलेसम्म जमाना त्यस्तै थियो, 3टी छोरी भइसके बुढाबुढी भन्थे, सल्लाह गर्थे एकचोटि ट्राई गरौँ न छोरो हुन्छ कि, अनि चौथो छोरी जन्मिन्थ्यो। यसरी छोराभन्दा छोरी धेरै एसएलसी दिने। आजभोलि हस्पिटलमा जन्मिने छोरा धेर छोरी कम। किन पेटमा बच्चा आउने बित्तिकै अल्ट्रासाउन्ड गर्छ, भिडियो यस्तै गरेर छान्यो, छोरा भने छानेर जन्मायो, छोरी हो भने पेटमा मार्दियो। जाल लिएर ऊ त्यो पोखरीको छेउमा जाँदा पनि अब अल्ट्रासाउन्डको मेसिन लिएर जानुपर्ने, माछा हो कि माछी हो छानी छानी मार्नलाई। छोरो पाएँ भनेर पक्क पर्ने मान्छेहरूलाई 25 वर्षपछि खुचिङ पर्छ, खुचिङ। छोरो त पाइयो बुहारी खोइ। मानव 5 लाख केटा जन्मिए, 3 लाख केटी जन्मिए, 3 लाख केटाले 3 लाख केटी बिहे गर्छन्, बाँकी रहेका 2 लाख केटा चाहिँ के समलिङ्गी बिहे गर्छन्? त्यसैले प्रकृतिको नियमलाई स्वीकार गरौँ। छोरा छ र छोरालाई पढ्न पढ्न र हुर्किन होइन, जन्मन पाउने अधिकारको ग्यारेन्टी गरौँ। यो कुरा तपाईँ आफ्नो मनमा राख्नको लागि म अनुरोध गर्दछु। सबै एउटा कमिटमेन्टको अपेक्षा पनि गर्दछु कि छोरी पनि मान्छे हो भन्ने कुरा हृदयभित्रबाट स्वीकार गरौँ, जन्म पाउने अधिकारको ग्यारेन्टी गरौँ। खास भन्ने भने अहिलेको समय त छोरीको हजुरआमा, पहिले पहिले हाम्रा हजुरआमाहरूले भनेको सुन्थ्यो, हे भगवान छोरीको जन्म हारेको कर्म कति दुःख पाउनु, अर्को जन्ममा कुखुराको भए पनि भाले बनाइदियो प्रभु। आजभोलि हामी केटाहरूको अवस्था त्यस्तै भएको छ, छोराको जन्म हारेको कर्म कति दुःख पाउनु, हे भगवान अर्को जन्ममा झिँगाको भए पनि पोथी बनाइदियो प्रभु। जमाना यसरी फेरियो नि। पहिले पहिले नारी हिंसाका कुरा हुन्थे, आजभोलि दारी हिंसा। फेसबुकतिर दारी ग्याङ भन्छ नि केटाहरू, हाम्रो दारी दुनियाँलाई के को भारी। यो केटाहरूले केही गर्छ दारी हिंसा अन्त्य गर्नको लागि। यिनीहरूले माइती नेपाल जस्तै ससुराली नेपाल खोल्छ केटाहरूको लागि। ओ केटाहरूलाई क्या चित्त बुझेको हेर्दा। पहिले पहिलेको उखान हुन्थ्यो, छोरी कुटेर बुहारी तर्साउने, कुटाइ खाने छोरी तर्सिने बुहारी। आजभोलिको उखान बुढो कुटेर ससुरो तर्साउने। जमाना फेरिहाल्यो हेर्नुहोस्। आमामा राष्ट्रमा हेर्नुपर्छ, माथि राष्ट्रपति महिला, सभामुख महिला, हिजो अस्तिसम्म प्रधान न्यायाधीश पनि महिला, पुरुषहरू त यसो पोको पारेको थैला लगेर प्रधानमन्त्री बनाइदिन्छ। 9 महिनामै फ्यात्त, 9 महिनामै फ्यात्त, 9 महिनामै फ्यात्त। म त कन्फ्युज हुन्छु, हाम्रो नेपालमा सरकार बन्छ कि गर्भ रहन्छ? डेलिभरी डेट पहिले तोकिसकेको हुन्छ। काम केही गर्दैन सरकारले, किन गर्दैन भनेको अहिले आएर थाहा पाइयो। डाक्टरले नै भन्दो रहेछ नि त, गर्भवतीले धेरै काम गर्नु हुँदैन। सरकार छ गर्भवती, अनि के गर्ने भन्दा खाने आराम गर्ने, खाने आराम गर्ने, खाने आराम गर्ने, जस्ट डाइजेस्ट गर्ने। तर अब बदलियोस्, एउटा अनुरोध यता पनि। भाषामा हेर्नु, भाषामै विभेद छ केटाहरू। हामी केटाहरू राम्रो भयो भने के भन्छ? ह्यान्डसम। सम भने अलिकति, अलिकति हो कि होइन सम भने? ह्यान्डसम भनेको अलिकति, केटी राम्री भई ब्युटिफुल, फुल भनेको भरी, यही हो समानता। केटो राम्रो भई ह्यान्डसम, केटी राम्री भई ब्युटिफुल। हामी केटाहरूलाई ह्यान्डफुल भनिदियो के बिग्रिन्थ्यो? भन्दैन। यदि समानता हो भने केटाहरू पनि ह्यान्डफुल, केटी पनि ब्युटिफुल होइन। केटाहरू ह्यान्डसम हो भने केटी पनि ब्युटी हाफ। केटीहरू खुसी हुनु, धन्न मैले ब्युटी क्वार्टर भन्दिनँ, ब्युटी हाफ। तारिफ गरो तारिफमै विभेद छ, गाली गरो गालीमै विभेद छ। केटालाई गाली गर्नु पर्यो सिधै ओए गधा भन्छ, केटीलाई गाली गर्नु पर्यो अङ्ग्रेजीमा लगेर डङ्की नि भन्छ। हामी केटाहरूलाई पनि त डङ्की भनिदियो के बिग्रिन्थ्यो? गधा भने पनि अङ्ग्रेजीमा डङ्की हो। Feel better, feel better. गोरु भन्नुभन्दा अक्स राम्रो सुनिन्छ नि। त्यो ठुल्ठुलो घरमा पालेका कुकुर हुन्छन् नि, ओछ्यानमा लगेर सुताउने, त्यसलाई कुकुर भन्नु भने रिसाउँछ, डगी भन्नु नि या। हामीलाई पनि त कुकुर नभन्नुहोस् डग भन्नुहोस्, गधा नभन्नुहोस् डङ्की भन्नुहोस्। हामी केटालाई चाहिँ सिधै गधा अरे, केटीलाई चाहिँ डङ्की नि अरे। सबभन्दा गाह्रो त फेसबुकमा हुँदो रहेछ। आमामा हो, केटाहरूले हाल्छन् फोटो, लाइक र कमेन्ट यति, केटीले हाल्यो यति। त्यो हेरेर हाँसे कि दङ्ग परेको छ। केटाहरू यता सही हो भन्छन् अहिले आएर। एउटै चिजमा विभेद कति छ हेर्नुहोस्। जस्तो काठमाडौँबाट आउन लाग्यो, यहाँ आउँदाखेरि गाडी के छ? डिलक्स गाडी के छ यहाँको? के हुनु के हुन्छ के हुन्छ ल सिद्धार्थ डिलक्स छ भने छ, छैन भने बनाइदिए। राजाले बोलेपछि सिद्धियो। राजा भने राजा हो भन्छ नि। काठमाडौँबाट कलङ्कीबाट फोटो हाल्यो, travelling to Bhairahawa from Kathmandu by Siddhartha deluxe पारेर केटाले हाल्यो, तलतिर कमेन्ट आउँछ तेरो औकात त्यो भन्दा माथि के छ। केटीले हाल्यो travelling to Bhairahawa from Kathmandu by Siddhartha deluxe, Bhairahawa जाँदैछु गाडी चढेर भने नि हजुर आफै। तलतिर लेखे हुन्छ have a safe journey, शुभ यात्रा, सादा जीवन उच्च विचार। त्यही गाडीमा चढेर आउँदा केटाको चाहिँ निच्च विचार हुने, केटीको चाहिँ उच्च विचार हुने, के हो यो? जनता जान्न चाहन्छन्, सिधा बताउनुहोस्, यही हो समानता। कस्तो गाह्रो। ल भएन, अब प्लेनमा जाने। केटीले हालिन् एयरपोर्टबाट travelling to Bhairahawa from Kathmandu by Buddha Air. तलतिर कमेन्ट आउँछ wonderful personality, have a wonderful journey. केटाले हाल्यो travelling to Bhairahawa from Kathmandu by Buddha Air. तलतिर कमेन्ट आउँछ ओइ तँ आफै पैसा तिर्ने खालको मान्छे त होइनस्, कसले तिर्दियो? यतिले नपुगेर अर्काले तलतिर थपिदिन्छ। बान्ता आयो भने झ्यालबाट टाउको ननिकाल्ने, चरासँग ठोकेला। हामी केटाको चाहिँ मन हुँदैन, कतिसम्म हेप्न सक्यो हेर्नु। अब फोटो मुख चुच्चो पार्ने सेल्फी हुन्छ नि, केटीहरू फोटो खिच्छन्, जहाँ पुग्यो मुख चुच्चो पारिहाल्ने। हुँदा हुँदा त अहिले त हजुरआमाहरूलाई पनि लगाएर हजुरआमा मुख चुच्चो पार्नु त, दाँत झरेर गालाभित्र छिरिसकेको हुन्छ, गरिरहेको हुन्छ, मुख चुच्चो पारिदिनु पर्ने। हाम्रो पूर्वतिरको बोजूहरूले बुलाकी लगाएको हुन्छ कि, त्यो बुलाकी त मुख गर्दाखेरि त भगवान् रामचन्द्रले धनु हान्न लागेको जस्तो यस्तो चुच्चो परेको नि, मुख चुच्चो पार्ने। यसो हिँड्दैको मन्दिर देख्यो, अलि परतिर देख्यो फुलबारी देख्यो, अलि परतिर देख्यो पोखरी देख्यो, यसो हिँड्दै गएको आचेको आची, हिँड्दै गएको केटी हिँड्दै जाँदाखेरि त्यो हनुमानको मूर्ति अगाडि पुगेछिन्। फोटो खिच्नलाई गरेको फोटोमा देख्यो नि त क्यामेरामा हनुमान त, अनि यस्तो फर्केर हनु होइन, अब हनुमानले पनि गरिदिनु पर्ने, मुख चुच्चो पारेर गर्ने। हुँदा हुँदा ख्याल गरेको कि घरमा बुढीले तरकारी ओइरेर चलाउन पुन्यु लिँदा पनि हात गयो कि मुखै हो। ख्याल गर्नु होला कि यो भर्खर भर्खरको म्याडमहरू हुनुहुन्छ भने स्कुलमा त्यो ब्ल्याकबोर्डमा लेखिन्छ नि, लेख्दा पनि बुझ्यौ, फेरि मेट्नु पर्यो नि पुरा चुच्चो मुख। अनि मुख चुच्चो पारेर केटीले गएर हाल्यो तलतिर, wow gorgeous nice pic beautiful के के हो के के। हामी केटाहरूले मुख चुच्चो पारेर गएर हाल्यो भने तलतिर कमेन्ट आउँछ, ओ अघिल्लो जन्ममा सुँगुर थिइस् कि क्या हो।
हेप्नुको पनि सीमा हुन्छ नि हामी केटाहरूलाई, तै पनि हाँसिरहेको छ। उत्पीडित केटाहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। अब समयले चक्र फेर्दो रहेछ, हेर्नुहोस्, कहिले सासूको पालो कहिले बुहारीको पालो भन्छ नि, यही हो। हेर्नु त हजुरआमाहरूको पालामा हजुरआमाहरूले कम्ता दुःख गरेर हुर्काउनु भएन काकाहरूलाई। आमामामा, हाम्रो हजुरबाको 8जना छोरा 5जना छोरी, समग्रमा 13जना फुटबल टिम एक्स्ट्रा सहित। गनेनन् होला बुढाले कतिवटा पुग्यो भनेर। हाम्रो बुवाकोले चाहिँ मलाई अँगालो हालेको जम्मा याद आएको, व्रतबन्ध गर्ने बेलामा यसो कान फुक्ने बेलामा नत्र छैन। त्यसको अर्थ बुवाले मलाई माया गर्नुहुन्न थियो होइन, काठमाडौँ पढ्न पठाएको, ओहो छोरो फर्स्ट डिभिजन ल्याउँछ भनेर 60,000 रुपियाँ गोजीमा राखेर काठमाडौँ पठाइदियो 58 सालमा। त्यतिखेर त ढाका साका लाग्थ्यो नि त गाडीमा, हातले यस्तो समातेर गएको है काठमाडौँ। आमामा, त्यतिखेर त चाँडो पुग्दैन थियो अहिले जस्तो। काठमाडौँ पुगेको त 3 दिन त देब्रे हातले भात खानु पर्यो, यो त सर्दै नसर्ने, फेरि जाम भएछ गएर अड्केर अड्केछ हात त जाम भइसकेको रहेछ। काठमाडौँ पुगेपछि रिजल्ट आयो, मार्कसिट आएको त अप्सनल ब्याचमा 51 आएछ, जोड घटाउ त पढ्दिनँ भनेर गएर छोरो आर्ट्स पढेको। बुवा साइन्स पढ्दैन केटोले, 76 78 यस्ता आउँछन् पर्सेन्ट, नो प्रब्लम, तर साइन्स पढ्दिनँ भनेको ल जे मन लाग्छ त्यही पढ भन्ने मेरो बुवाको लागि एकचोटि ताली बजाइदिनु होला। त्यस्तो माया गर्ने बुवा, तर अँगालो जम्मा एकचोटि हाल्यो। हाम्रो पालो आयो, मेरो छोरो जन्मियो हस्पिटलमा अपरेसन गरेर, बुढी माथि बेडमा थिए, छोरो तलतिर सानो बेडमा छ। एकछिन भयो छोरो रुन्छ, परेकालाई थाहा हुन्छ नि, बुढाले भोगेको थिए भनेर हाँसे कि नि। छोरो तलतिर बेडमा छ, ए ए ए ए रुन्छ, बुढी कराउँछ, बाबा हेर्दैछु पिसाब गरेछ हौ हौ होइन छिटो फेर्नु चिसो लाग्छ। सुती सुती आदेश दिए भयो, अपरेसन गरेको छ। फेरि एकछिन भयो बच्चा रुन्छ, ए ए ए बुढी कराउँछ, बाबा हेर्दैछु दिशा गरेछ हौ हौ होइन चिसो लाग्छ छिटो फेर्नुहोस्। आमामा, बच्चाको दिशा कस्तो बनाउँदो रहेछ हजुरआमाहरूलाई थाहा छ, दिदी आन्टीहरूलाई थाहा छ, तपाईँहरूलाई के थाहा? जे भोग्यो त हामीले भोग्यो नि। आमा, यो अहिलेको पर्फ्युमभन्दा 3 गुणा कडा गनाउँदो रहेछ। अलि एकछिनमा बच्चा फेरि रुन्छ, ए ए ए बुढी कराउँछ, बाबा दिशा पिसाब त केही गरेको छैन हौ, त्यसो भए भोक लाग्यो होला दुध खुवाउनुहोस्। दाइ हाँसे हेर्नु त, अहिलेको बच्चालाई आमाले भन्दा पहिले बाउले दुध खुवाउँछ, ल्याक्टोजिनहरू फिटफाट गरेर, ल्याक्टोजिनहरू फिटफाट गरेर खुवाइदियो। अब चाहिँ केटो निदाउँछ भनेर यसो झकाउन लागेको हुन्छ नि, बुढी एकछिनमा कराउँछ, बाबा बच्चा रोएको छैन चुप, अरे त यो खुट्टो सर्दै सरेन उचालेर सार्दिनु न प्लिज। अपरेसन गरेको छ तैँ सार भन्नु पनि मिलेन, फेरि सिलाएको ठाउँमा च्यात्यो भने गयो फेरि। बडो गाह्रो अहिलेको केटाहरूले पऱ्यो क्या। खास हुनुपर्ने यही रहेछ, संसारभरि यही भएको छ, ठिकै छ, तर हामीलाई चाहिँ हिमालमा जन्मेर तराईमा बसाइसरे जस्तो भएको छ। जे भए पनि नारी शक्ति भगवानका पालादेखि नै खतरा, राक्षसहरूलाई भगवानले मार्न सकेनन्, देवी काली दुर्गाहरूले त आमा महिषासुर म तँलाई बाँच्न दिन्न, छ्याक्क रोएर मार्न नसकेको भगवानले देवीहरूले त हाँसेरै मारिदियो नि। नारी शक्तिको सम्मानमा पनि एकचोटि ताली बजाइदिनु होला। अब हामी उत्पीडित केटाहरूको दिल ठुलो छ क्या, किनभने गरौँ गरौँ काम सब हामीले गर्ने हो नि त केटाहरूले। हिजो अस्ति हेर्नुहोस्, घरमा पुगेको कति प्रोग्राम गरेर कुदेर घरमा पुगेको भाउजू के भन्छ, बाबु त्यो जर्किनको पानी ड्रममा हाल्नुहोस् त, गरौँ छ नि त, मेरो छाती दुखिरहेको छ भाउजू भनेको त कसले चित्त दुखायो बाबु, छाती ठोकेर दुखिरहेको छ भन्छु, बाबुले पनि हँसाउनुहुन्छ। कहिलेकाहीँ त आफ्नै जिन्दगी देखेर पनि आफैलाई बिजोक लाग्छ, म भोक लाग्यो भन्छु श्रीमतीलाई जोक लाग्छ। जर्किन उतारेर पानी हाल्नुपर्ने हामी केटाहरूले, अनि त्यो पानी टुटीबाट निक्लिन्छ धुर्र पारेर त्यो थाप्ने चाहिँ महिलाको छ। घरमा हेर्नुपर्छ तरकारी किन्ने, पैसा कमाउने, सारा गरेर ल्याउने, कमाएर ल्याउने काम केटाको, पकाएर खुवाउने महिलाको। आलु छ बन्दा यस्तो सानो सजिलो चिट काट्नु पर्ने छ भने प्याज काट्नु पर्ने छ, गोलभेडा काट्नु पर्ने छ महिला, मासु काट्नु पर्ने छ भने पुरुषले हान्नुपर्ने, मासुमा पनि कुखुराको छ भने महिलाले नै हान्छन्, खसीको राँगाको छ भने पुरुषले नै हान्नुपर्ने। हिजो पोखरामा गएर डुङ्गा चलाएको, डुङ्गा खियाउने काम मेरो, फोटो खिच्ने काम बुढीको, सारा गरौँ काम जति हामीले गर्नुपर्ने। ऊ हेर हाँसेको केटो फेरि अहिले हे हे हाँसिरहेको छ नि, पछि बिहे गरेपछि बिहे गरेपछि एउटा बुढी ह्यान्डल गर्नु चारवटा गर्लफ्रेन्ड ह्यान्डल गर्नुभन्दा गाह्रो हुन्छ। यति चाहिँ बुझिराख। फेरि आठवटा छ, अनुभवले पुग्दैन भयो छ नि। त्यतिखेर डेटिङमा गएछन् केटाकेटी, गएको केटाले गिफ्ट दिएको चस्मा खसो प्वाट्टै, केटी रुन थाली, छ्या मेरो बुद्धि त कस्तो, तिमीले कस्तो मायाले दिएको यो गिफ्ट मैले जोगाउन सकिनँ, खसेर फुटो, छ्या म त कस्तो छ्या। केटाले भन्छ don't worry darling, चस्मा ठुलो कुरो होइन, माया ठुलो कुरो हो। 2500-2600 पर्ने हो, अर्को किनिदिउँला। अब त्यही केटाकेटी बिहे भयो, भएपछि श्रीमान बेडरुममा छ, श्रीमती किचन रुममा छ, आवाज ग्वाङ नगरेको आयो, जुरुक्क कुदेर आयो, के भयो? हेर्नु न चिनीको बट्टै खसेर सबै चिनी पोख्यो नि। पोख्यो भन्न सजिलो छ, ढङ्ग हुनु पर्यो नि ढङ्ग। 25 रुपियाँ परे चिनी हो, पैसा रुखमा फल्छ। आमा ल पर्दा 2500 केही होइन। बिहे भएपछि 25 रुपियाँ त्यसै आउँछ, बोटमा फल्छ। बिहे नगरेको केटाहरू सावधान, डेन्जर पो छ त स्थिति त। तर जे भए पनि श्रीमान श्रीमती चलेकै छ, सम्बन्ध राम्रै छ, बच्चाहरू पनि छन्। यी हेर त बाबु, अब यिनीहरूलाई फुटबलमै रमाइलो छ। बाबु यो के हो? यो बेलुन हो कि बल हो? बेलुन हो। यिनीहरू छक्क परिरहेको छ, अङ्कलले के भने हालेर हाम्रो मम्मी हाँसिहाल है। जमाना फरक छ नि त। हाम्रो पालामा पहिले तारा बाजी लै लै मामा आए घोडा, माइजू आइन डोली बापा जाइन छोरी। अब अहिले त के को मामा आए घोडा, मामा घोडामै आउँदैन। कसका मामाको चाहिँ घोडा छ अहिले? छैन, आए पनि मामा बाइकमा आउँछन्। ताराबाजी लै लै मामा आए बाइकमा, माइजू आइन पछाडि लाकिरहेछिन् चाडी, चक्लेट ल्याइन् क्याडबरी, क्याडबरी भाँचौँ प्याट्ट, मुखमा हालौँ क्वाक्क, जिब्रो पड्काउँ ट्वाक्क। यो चाहिँ नेपालीतिर। फेरि अङ्ग्रेजी पढ्नेको कुरो अर्कै हुँदो रहेछ हजुरआमा। फेरि आजभोलि हजुरआमाहरू नातिका कुरा बुझ्न छोड्नुभयो, के के भन्छ भन्छ नाति म पड्केहरू इङ्ग्लिस बोल्छ, जे बोले पनि इङ्ग्लिसै जस्तो लाग्छ। फेरि आइसुडी माइसुडी काइसुडी भने पनि। ओके सर, नो प्रब्लम। तर यो नानीहरूको पालो पनि पुर्याउनु पर्छ है सर। म घडी हेरिरहेको छु, निरन्तर घडी हेरिरहेको छु। अब नानीहरूको पालो, यो फेरि हजुरआमादेखि नानी सबको पालो। अङ्ग्रेजी पढ्ने हुन्छन् नानीहरू, आमा यिनी त राइम पढ्दा रहेछन्। फेरि नानीहरूलाई इङ्ग्लिस पढायो, बाबुआमा मक्ख, छोराले।